उहाँहरूलाई पनि दबाब थियो होला, समस्या थियो होला, यहाँ धेरै कुराहरू छन्। उहाँहरूले मेला त्यति बेला चाहिँ रोक्नुभयो।
नजोडिदिए भए नि हुन्थ्यो, जोडिहाल्नु भयो। अब म त्यतिकै बस्नु पर्यो, अब के गर्नु।
त्यति बेला एउटा अलिकति अवस्था फरक देखियो अनि हामीले नगरपालिकाको निर्णयलाई प्रतिवाद गरेर एक दिन फुल मेला चलायौँ, तर बिना टिकट बिना पैसा निशुल्क। अर्को दिन हामीले फरक ढङ्गबाट एउटा सानो ठाउँ टेन्ट लागेको ठाउँबाट हामीले मेला समापन गर्न पर्यो। बडो दुःखदायी अवस्थाबाट हामीले त्यो एउटा ठुलो एउटा मञ्च प्रयोग गर्न सकेनौँ।
र उद्योग वाणिज्य सङ्घ नगर बजार क्षेत्रले त्यसलाई सहज रूपमा लिएन। त्यो स्वाभाविक थियो या अस्वाभाविक थियो, त्यो विषयवस्तु त्यो भोलिका दिनमा फेरि पनि छलफल हुँदै जान्छन्। यसले एउटा क्रिया प्रतिक्रिया रूपमा जुन स्वरूप निर्धारण गरेको थियो त्यसको छलफल पनि भोलिका दिनमा विषयवस्तु उठ्दै जाँदा छलफल हुँदै पनि जान्छन्।
रोकिँदाखेरि हामीलाई के भयो त भन्ने सन्दर्भमा हामीलाई घाटा लाग्यो। अहिले हामीले थोरै म जोड्न चाहन्छु, हामीले 10 दिन मेला चलायौँ, करिब 16 लाख रुपियाँ पैसा हामीले जम्मा गर्न सफल भएका छौँ। ताली बजाउनु सबैले। 16 लाख रुपियाँ हामीले पैसा जम्मा गर्न सफल भएका छौँ हाम्रो भवन बनाउनको लागि। भवन हाम्रो बन्दैछ, आज शिलान्यास भयो। यदि मेला सही तरिकाले चलेको भए हामीले 25 लाख रुपियाँ पैसा हामीले चाहिँ बचत गर्न सक्थ्यौँ। रङ्गी चङ्गी हाम्रो सचिवालय भवन हामीले बनाउन सक्थ्यौँ।
तर पनि स्थानीय सरकार उद्योग वाणिज्य सङ्घ नगर बजार क्षेत्रसँग नकारात्मक छैन। तपाईहरूले गर्ने हरेक क्रियाकलापहरू नगर बजार क्षेत्रसँग जोडिएका, नगरवासीसँग जोडिएका, व्यवसायसँग जोडिएका, उद्योगीहरूसँग जोडिएका हरेक कामहरूका लागि प्युठान नगरपालिका तपाईहरूसँग नकारात्मक छैन भन्ने कुरा मैले बेला बेलामा यस्तै कार्यक्रम मार्फत पनि राख्ने गरेको छु।
त्यो एउटा तितो यथार्थ, एउटा तितो घटना पनि मनमा छ, तर पनि यो केही फरक पर्दैन। मन माझा माझ गर्ने थलो हो प्युठान उद्योग वाणिज्य सङ्घको साधारण सभा, मन माझा माझ गर्ने थलो हो। फेरि पनि हामी नगर प्रमुखज्यूलाई सविनय अनुरोध गरेर मेयर साहब तपाईँकै प्रमुख आतिथ्यमा कार्यक्रम गर्ने हो, प्लिज ल आउनु पर्यो भनेपछि उहाँले सहर्ष स्वीकार गरेर यो कार्यक्रमको चिफ गेस्टको रूपमा आज हामीले पाएका छौँ। फेरि पनि मन ठुलो भएको छ, केही फरक पर्दैन, गल्ती कमी कमजोरी भएका छन्, हाम्रा पनि भयो होलान्, उहाँहरूका पनि भयो होलान्। फेरि पनि हामी एउटा चाहिँ नयाँ ढङ्गबाट बाहिर राखेर उद्योग वाणिज्य सङ्घ गयो भने उद्योग वाणिज्य सङ्घको समग्र भविष्य के हुन्छ त भन्ने सन्दर्भमा सबै इमान्दार त्यो पङ्क्तिलाई चिन्ता छ उद्योग वाणिज्य सङ्घको भविष्यप्रति, किनकि पछिल्लो समय उद्योग वाणिज्य सङ्घ नेपालीभरिमा हामी एकदम खस्कोदो अवस्थामा छौँ। यो तितो यथार्थ हो। जब स्थानीय तहको संरचनाको यसको विकास भयो तब निजी क्षेत्रको छातामूलक सङ्गठन प्युठान उद्योग वाणिज्य सङ्घ मात्रै नभएर देशैभरका संस्थाहरू अत्यन्तै अप्ठ्यारो परिस्थितिबाट अगाडि बढिरहेका छन् र त्यो सन्दर्भमा प्युठान उद्योग वाणिज्य सङ्घ पनि अछुतो हुन सक्दैन। तसर्थ विशेष गरी लिडिङ रोलमा हामी प्युठान नगर बजार क्षेत्र भएको कारणले प्युठान उद्योग वाणिज्य सङ्घमा मुख्यतया यो चाहिँ पदाधिकारीमा यही नगर बजार क्षेत्रबाट पनि यही नगर बजार क्षेत्रबाट त्यहाँ पुग्ने गर्नुहुन्छ साथीहरू, हाम्रो व्यवसायका नेताहरू। तसर्थ बडो सुझबुझ पूर्ण हामीले हाम्रो नेतृत्व चयन गर्न पर्नेछ। हामीले आत्मबोध गर्न जरुरी छ कि हामीले हाम्रा व्यवसायहरूलाई के दिन सक्यौँ, आखिर उनीहरूका साझा नेता किन हामी हुन सकेका छैनौँ, भरोसाको केन्द्रबिन्दु हामी किन बन्न सकिरहेका छैनौँ, किन त्यो आशा भरोसा गुम्दै गुम्दै हरास भइरहेको छ। तसर्थ गहिरो चिन्तन मनन गर्न जरुरी छ। यति ठुलो बजार क्षेत्रको आफ्नो सचिवालय भवनको आज हामीले त्यसको शिलान्यास गरेका छौँ। तसर्थ यो शिलान्यास गर्ने क्रममा हामीले यसलाई कसरी शिलान्यास गर्न सकिन्छ त, कसरी भवन बनाउन सकिन्छ त भन्ने सन्दर्भमा फेरि एउटा सानो स्टोरी छ। प्रथम भित्रिकाेट प्युठान महोत्सव, त्यही महोत्सवको बावजुद त्यही महोत्सवबाट आर्जन गरेको पैसाले यो सपना साकार हुँदैछ। हामीसँग नजिकै स्थानीय सरकार पनि छ, प्युठान नगरपालिका। हामीनिर कहाँनिर समस्या छ, कहाँनिर ग्याप छ, के हो समस्या, किन हामी सँगसँगै एकाकार हुन सकिरहेका छैनौँ, के हो समस्या, किन रोकिरहेको छ? हाम्रो आत्मालाई, हाम्रो मनलाई जोड्नको लागि, हाम्रो एकाकारलाई जोड्नको लागि समृद्ध नगरपालिका बनाउने जुन नगरपालिकाको अभियान छ, राजनीतिक नेतृत्वको अभियान छ, निजी क्षेत्रलाई बाहिर राखेर त्यो समृद्ध नगरपालिका हामीले पुरा गर्न सक्छौँ त? समस्या कहाँनिर के हो? समस्या हाम्रा हुन् कि नगरपालिकाको हो, के हो त? तसर्थ मेरो नेतृत्वको कार्यकालले हाम्रो टिमले प्रथम भित्रिकाेट प्युठान महोत्सव मार्फत हामीले प्युठान नगर बजार क्षेत्रको सचिवालय भवन अब एउटै उपाय हो, महोत्सव लगाउनु पर्छ, पैसा आर्जन गर्नुपर्छ र भवन बनाउनु पर्छ। अब हामीले हाम्रो भवन हामी आफैले बनाउनु पर्छ भन्ने हामीले सोच्यौँ र हामीले बडो त्यो चाहिँ एकदम अप्ठ्यारो काम जिल्ला सङ्घलाई पनि हामीले अनुरोध गऱ्यौँ, प्लिज हामीले मेला लगाउन दिनुहोस्, यसपटक हामी मेला लगाउँछौँ, हामी भवन बनाउँछौँ भनिसकेपछि सिङ्गो कार्य समितिले त्यो कुरालाई समर्थन गर्यो र मेला लाग्यो। मेला लाग्यो, सबैले मेला हेर्नुभयो, मेला राम्रै लाग्यो, सबै ठिकठाक चल्दै थियो। तर बिचमा केही फाटफुट नसोचेको अनपेक्षित घटना घट्यो नि। तर प्युठानको मेलालाई सिङ्गो नेपालले पनि हेरेको थियो, छिमेकी जिल्लाहरूले पनि हेरेका थिए। मेला अत्यन्तै राम्रो थियो। हाम्रो बलबुताबाट एउटा बजार क्षेत्र, एउटा बजार इलाकाले आयोजना गरेको मेला त्यो पनि नयाँ स्पोर्टमा, जहाँ तपाईँको पटेरका घारी थिए, पानी थियो, चिसो ठाउँ, त्यहाँ हामीले 12 दिन मेसिन चलाएर एउटा फिल्ड तयार गऱ्यौँ। प्युठान नगरपालिकाको एउटा प्राइम लोकेसनमा जग्गा छ भन्ने सबैलाई देखाइदियौँ। त्यहाँ जग्गा, सार्वजनिक जग्गाको पहिचान गऱ्यौँ र 12 दिन मेसिन चलाएर मेला लगाउनको लागि एउटा ठाउँ तयार गऱ्यौँ। एउटा विकल्पको रूपमा जब प्युठान नगरपालिकाले अब यो हाम्रो गणतान्त्रिक खेल मैदान बिजुवारमा मेला नलगाउने अर्को नयाँ ठाउँको खोजी गर्नुपर्छ भनेर जब नगरपालिकाको बोर्डले निर्णय गरेको थियो, त्यसपछि मेला लगाउने ठाउँ त चाहिएको थियो। निजी क्षेत्रले मेला लगाउने ठाउँ प्युठान उद्योग वाणिज्य सङ्घले एउटा प्युठान यो उपत्यकामा एउटा वाणिज्य सभाहाल गराउने र एउटा प्रदर्शनी केन्द्र बनाउने त्यो उद्देश्य बोकिरहेको थियो र त्यो उद्देश्यमा एकाकार भएर प्युठान नगर बजार क्षेत्रले आफ्नै ठाउँमा, आफ्नै हाम्रो कार्यक्षेत्रमा पर्ने ठाउँमा हामीले नयाँ ठाउँमा टिकुरी बसपार्क नजिकै एउटा जग्गाको खोजी भयो। हामीले त्यो जग्गालाई समायौँ। अहिले त्यो जग्गा राम्रो देखेको छ, नमुना देखेको छ, मैदान देखेको छ। त्यो पनि हाम्रो आउटपुट हो, त्यो हामीले देख्यौँ, हामीले गऱ्यौँ। अब यसमा हामी निजी क्षेत्रले मात्रै गर्न सक्छौँ त? यसमा राज्य जोडिनु पर्छ कि पर्दैन त? राज्य पनि अफकोर्स जोडिनु पर्छ होला। तसर्थ कहाँ कमी कमजोरी भयो त सबैले आत्मबोध गर्न जरुरी छ। हाम्रो तर्फबाट कमी कमजोरी भयो होला। अब विडम्बनापूर्ण फेरि म संक्षिप्तमा मेरा भनाइराख्नेछु। अब मेलामा अनपेक्षित रूपले घटना घट्यो। मेलाभन्दा 1 किलोमिटर आसपासमा घटना घट्यो। त्यो घटना दुःखद थियो। बाइक एक्सिडेन्टबाट एकजनाको देहान्त भयो, हामी अत्यन्तै दुःखी छौँ। र दोस्रो पटक फेरि पल्सा आउन दिन मेलामा एकजना हृदयघातबाट बित्नुभयो। कस्तो अचम्म भयो, एकजना अगाडि जानुभयो, एकजना फेरि पछि, त्यो त्यहाँ फेरि उहाँलाई हार्ट एट्याक भयो। अनि यो सबै कुराको जड, सबै कुराको यसको सम्पूर्ण जिम्मेवारी मेला नै हुन्छ त। एउटा सबैले मनदेखि सोच्नुपर्छ, मेला त 2082मा लाग्ला नि, 83मा पनि लाग्ला, नेतृत्व अर्को कोही आउला, नगरमा अर्को होला, उद्योग वाणिज्यमा अर्को होला, तर मानक नजिर कस्तो बसाल्ने प्युठानले भन्ने कुरा हो। कल्पना गरौँ, 2082को मेलामा दोस्रो दिन मान्छे हार्ट एट्याक भएर मान्छे बित्यो भने बाँकी 10 दिन मेला चल्ने कि नचल्ने? चल्ने कि नचल्ने मेला कस्तो मानक, कस्तो नजिरको कुरा हो। यदि मेला लगाउँदै गर्दाखेरि 1.5 किलोमिटर अगाडि बाइक एक्सिडेन्ट हुन्छ, हाइस तपाईँको कुनै पनि सवारी साधन दुर्घटना भएर मान्छे बित्छ भने मेला रोक्ने कि नरोक्ने? मैले यो आक्रोशपूर्ण तरिकाले भनेको होइन, यो हाम्रै मञ्च हो, साझा मञ्च हो। नगर प्रमुख कोही टाढाको हुनुहुन्न, म उहाँको त विद्यार्थी हो, म पूर्व विद्यार्थी पनि हो, मैले चाहिँ पब्लिकमा पढ्दाखेरि। तसर्थ कस्तो मानक, कस्तो चाहिँ हामीले नजिर स्थापित गर्ने हो भविष्यका दिनमा। यदि 82मा मेला लगाउँदाखेरि मेयर साहब त उहाँ नै हुनुहुन्छ, 82मा उहाँले छोड्ने होइन नि त। लगाउँदाखेरि त्यस्तै घटना भएर मेला रोकिन्छ कि चल्छ के प्रश्न खडा त्यति बेला हुने छैन त। अनि तसर्थ यो मेला 2 दिन रोकिँदाखेरि हामीलाई के भयो त भन्ने सन्दर्भमा हामीलाई घाटा लाग्यो। अहिले हामीले थोरै म जोड्न चाहन्छु, हामीले 10 दिन मेला चलायौँ, करिब 16 लाख रुपियाँ पैसा हामीले जम्मा गर्न सफल भएका छौँ। ताली बजाउनु सबैले। 16 लाख रुपियाँ हामीले पैसा जम्मा गर्न सफल भएका छौँ हाम्रो भवन बनाउनको लागि। भवन हाम्रो बन्दैछ, आज शिलान्यास भयो। यदि मेला सही तरिकाले चलेको भए हामीले 25 लाख रुपियाँ पैसा हामीले चाहिँ बचत गर्न सक्थ्यौँ। रङ्गी चङ्गी हाम्रो सचिवालय भवन हामीले बनाउन सक्थ्यौँ। नगरपालिकाले त्यति बेला भव्य तव्य अरू थप सिर्जित अरू घटना हुन नदिनको लागि उहाँहरूलाई पनि दबाब थियो होला, समस्या थियो होला, यहाँ धेरै कुराहरू छन्। उहाँहरूले मेला त्यति बेला चाहिँ रोक्नुभयो, तर मेला रोक्नु पूर्व उहाँले त भन्नुभएको हो। कुरा यता फ्रेन्डली भन्दा केही फरक पर्दैन, म अलिक ओपेनली, म निर्भीक हिसाबले बोल्न सक्ने मान्छे हो जुनसुकै फोरममा पनि। उद्योग वाणिज्य सङ्घले त्यति बेला अब बसेर छलफल गरेर एउटा सेफ ल्यान्डिङ गरौँ हामी भन्दा भन्दै नगरपालिकाले उहाँले भनिरहनु भएको हो मेला रोक्नुपर्ने भयो, रोक्नुपर्ने भयो, तर एकचोटि।